तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। एक महिनाभन्दा अगाडि हामीले यात्री मिडिया मार्फत एउटा मौलिक श्रृङ्खलाको पहिलो अतिथिका रूपमा सौरभसँगको विश्लेषणबाट हामीले औपचारिक रूपमा यो च्यानल सुरुवात गरेका थियौँ र त्यति बेलै यहाँहरू समक्ष याचना गरेका थियौँ, उद्घोष गरेका थियौँ कि हामीले अवस्था र सन्दर्भ हेरेर यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो अन्तर्वार्ताहरूमा कि विविध विषयका कुराकानी सँगसँगै कतिपय पात्रहरूसँग चाहिँ साप्ताहिक रूपमा पनि कुरा हुनसक्छ, मासिक रूपमा पनि कुरा हुनसक्छ, त्रैमासिक पनि कुरा हुनसक्छ। त्यस्तै मध्येमा हामीले सालाखाला महिनाको एउटा श्रृङ्खला सौरभसँगको अविच्छिन्न श्रृङ्खला हुनेछ र ती श्रृङ्खलाहरूमध्ये यदाकदा समसामयिक विषय तर धेरै श्रृङ्खलाहरू चाहिँ सामाजिक, सांस्कृतिक, अर्थ राजनीतिक, भूराजनीतिक र विषय केन्द्रित हुनेछन् भनेर भनिएको थियो। तर यो एक महिना कटिरहँदा त्यो समसामयिकताको वाञ्छनीयता अझ महसुस भएका कारणले आजको श्रृङ्खलामा पनि हामी यही आजकै वस्तुगत परिस्थितिको विश्लेषण गर्छौँ। त्यो कुराकानीको सुरुवातमै मैले र हामीले भनेका थियौँ कि यो त्यसको एक महिना अगाडि अनौपचारिक रूपमा यो च्यानल सुरु गरिरहँदाखेरि हामीले संवाद गर्दा 10,000 यसका सब्सक्राइबर ग्राहक हुनुहुन्थ्यो भने आज यो प्रसारित भइरहँदाखेरि तपाईँहरूको अपार स्नेह र माया र तपाईँहरूको पनि यसप्रतिको त्यो आलिङ्गन, हाम्रो विषय, हाम्रो विचार अथवा हामीप्रतिको त्यो पृष्ठपोषणका कारणले तपाईँहरू 50,000को सङ्ख्यामा पुगिसक्नु भएको छ। 50,000को सङ्ख्यामा पुगिरहँदाखेरि सौरभसँगको अघिल्लो श्रृङ्खला झन्डै 2,50,000ले त युट्युबबाट मात्रै हेर्नुभएको छ, विभिन्न माध्यम गरेर दसौँ लाखले हेर्नुभएको छ। आलोचना, प्रशंसा, पृष्ठपोषण जेसुकै भए पनि हामीसँग हुनुहुन्छ तपाईँहरू र यो यात्रा निरन्तर अगाडि बढ्ने भन्ने यो एक महिनाको कुराले नै पनि सम्पुष्टि गरिसकेको छ। हामी आजको श्रृङ्खलामा त्यो अघिल्लो कुराकानीको सन्दर्भबाट विषय उठान गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँले अघिल्लो कुराकानीमा र पटक पटक नेपाल चाहिँ प्राकृतिक र सांस्कृतिक रूपमा असाध्यै सुन्दर छ भन्ने कुरालाई चाहिँ नेपालका 1% हुन् र बढीमा 10% हुन्, त्यो सौरभले भनेका कारणले गर्दाखेरि त्यो कुरा उनीहरूलाई चित्त बुझ्दैन। किन त्यस्तो?
अब होइन, यो तुलसीकृत रामायणमा एउटा भनाइ छ क्या, मान्छेले यसो गर्यो भने त्यसो भन्छ, त्यसो भन्यो भने त्यसो भन्छ, त्यसो भन्यो भने त्यसो भन्छ, होइन? मान्छेको मुख टाल्न सकिँदैन भनेर भन्छ तुलसीकृत रामायणले, त्यही भए होला। तर मैले सुन्दर जे भने त्यसमा मान्छेलाई जे पचेन त्यो सुन्दर भन्ने कुरा मैले बनाइदिएको होइन, होइन? त्यो चाहिँ म स्पष्ट भन्न सक्छु। कसै कसैले त अब आफ्नो आमा जसलाई पनि सुन्दर लाग्छ पनि भने, त्यस्तो पनि होइन। मलाई लाग्छ सायद 42 सालतिर हो, 42देखि 44को बिचमा चाहिँ हो। टोनी हेगनसँग मेरो भेट भएको थियो आधा घन्टा। टोनी हेगनले मलाई के भनेको थियो भने, तिम्रो देश साह्रै सुन्दर छ भन्यो। त्यसपछि मैले तिमीलाई म एउटा प्रश्न गर्छु, त्यसो भए सुन्दर ठाउँहरूमा चाहिँ सबैभन्दा सुन्दर नेपालको कुन कुन ठाउँहरू हो र सुन्दर मध्येको सबैभन्दा कम सुन्दर कुन ठाउँ हो त्यो पनि म थाहा पाउन भन्दाखेरि उसले के भन्यो भने, मलाई चाहिँ कसैले यस्तो प्रश्न सोध्ला भन्ने लागेको थिएन, आज तिमीले सोध्यौ, मसँग यति बेला त एन्सर छैन भन्यो, होइन? त्यसै त भने होइन होला। अनि गोपाल सिंह बोहरा
तपाईँले टोनी हेगनको कुरा गरिहाल्नुभयो, धेरैले चिन्नुहुन्छ। टोनी हेगन भनेको आफ्नो खुट्टाको पैतालाले नै नेपालका सबै ठाउँहरू डुल्ने मान्छे।
8000 माइल चाहिँ आया शेर्पालाई साथ लिएर नेपालको सबै कुना काप्चा घुम्या हो टोनी हेगनले। त अनि त्यसपछि गोपाल सिंह बोहरा आर्मीको मलाई जहाँसम्म लाग्छ सेकेन्ड ब्यान्डसम्म भयो, लेफ्टिनेन्ट जेनरलसम्म, पछि एमालेको मनोनित सांसद हुनुभयो हाउसमा रिटायर भएपछि। उहाँ चाहिँ न्युयोर्क जाँदाखेरि टेलिभिजन हेरिरहनु भएको रहेछ होटलमा, अनि त्यहाँ चाहिँ यसो खोलेको जन्मेर मान्छे जन्मेर आएपछि संसारमा हेर्नुपर्ने 50वटा अत्यन्त सुन्दर चिजहरूमा सुन्दर देश चाहिँ नेपाल भन्ने देखेपछि उहाँको आँखाबाट, मेरो आँखाबाट धरधरी आँसु आयो भनेर मैले पत्रिकामा लेखेकै पढेको छु, होइन, गोपाल सिंह बोहरा। अब त्यसपछि आएर तपाईँको कर्ण शाक्यले मलाई जहाँसम्म लाग्छ सोचमा लेखेका हो, अन्त हो भने म गलत हुँला, तर कर्ण शाक्यले लेखेका चाहिँ हो कि त्यो सेफोक सन्दोबाट जुन सुलीगाड झर्छ, घनघनाकार आवाज, त्यो आवाज एकदम आइरहेको छ। अनि त्यो तल झ्याउ होइन, कार्पेट, बाक्लो कार्पेट जस्तो झ्याउमा चाहिँ सुतेर, लम्पसार सुतेर आकाश हेर्दाखेरि जुन चराहरू उडेको देखिन्छ, त्यो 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 चाहिँ पृथ्वीमा भएको एउटै स्वर्ग हो। त्यो नेपालमा चाहिँ मान्छे त्यो त्यहाँ गएर हेर्दैन। त्यो मैले पढेपछि मैले इङ्ग्लिसमा ट्रान्सलेसन गरेर धेरै मान्छेलाई विदेशमा 100-150 मैले पठाइदिएँ इमेलबाट, है नेपालमा यस्तो ठाउँ छ भनेर होइन। अब रेने द मेलभिलले मिल्के तिनजुरेमा चाहिँ फुल्ने लालीगुराँसको बारेमा एउटा सानो बुकलेट नै लेखेको छ र त्यो स्वर्गै भनेर भनेको छ होइन, फ्रेन्च हो रेने द मेलभिलले भने। तपाईँलाई तिन चारवटा उदाहरण त मैले दिइहालेँ होइन। अब विष्णु स्वरूप बोटनिस्ट हो, इन्डियाको नाम चलेको गार्डन फ्लावर्स लेखाएको छ। त्यसको भूमिकामा उसले के लेखाएको छ एउटा लाइन भने कि युरोप आज जुन सुन्दर देखिन्छ होइन, किन मलाई यो अरू पनि त देश सुन्दर छन् नि भन्ने आएको हुनाले मैले भन्नु पऱ्यो चाहिँ गार्डन फ्लावर्सको भूमिकामा एक लाइन के लेखाएको छ भने युरोप चाहिँ आज जुन सुन्दर देखिन्छ त्यो गएको 500 वर्षदेखि लाखौँ मान्छेले लगातार त्यसलाई सुन्दर बनाउन काम गरिरहेको हुनाले, प्राकृतिक रूपमा काम गरिरहेको सुन्दर भने मतलब नेचुरली सुन्दर त होइन नि होइन।
हो नि,
होलिस्टिक एप्रोचबाट मैले केही उदाहरणहरू दिएँ, लगभग आधा दर्जन जति, थुप्रै छन्, प्रशस्तै कुराहरू छन् अरू पनि होइन। तर हामी जहिले पनि होलिस्टिक किसिमले सोच्छौँ होइन, इम्पेरियल किसिमले सोच्दैनौँ। हाम्रो प्रब्लम त्यहाँनिर छ। र मैले किन सुन्दर भनियो होला भन्ने मलाई लाग्छ भन्दाखेरि चाहिँ सगरमाथाबाट पूर्वतिर जब गइन्छ, कञ्चनजङ्घा छोडेर डाउन हुँदै जान्छ, हिमालको हाइट कम हुँदै जान्छ र चाहिँ नाम्चा बरुवामा पुगेर एन्ड हुन्छ आसामको होइन, त्यो डाउन भएर गयो। यहाँबाट पश्चिमतिर जाँदाखेरि मतलब धौलागिरीबाट गडविन अस्टिन, त्यसपछि चाहिँ ग्यासरबुम फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भएर अनि डाउन भएर गएर नङ्गा पर्वतमा गएर हिमालय डाउन हुन्छ। भन्दाखेरि युरोपको रानीको शिरमा जुन क्राउन लगाइ टायरा लगाइन्छ, जुन टायरा जस्तै सिन देखिन्छ पूर्व यो दक्षिणबाट हेर्दाखेरि होइन देखिन्छ। अनि ग्रिन हिल्स, हाम्रो चाहिँ अर्नेस्ट हेमिङ्गवेले लेखेको the green hills of green mountains of Africa भने जस्तो चाहिँ ग्रिन हिल्स देखिन्छ एकदमैसँग। त्यो 16,000 स्नो लाइन, 16,000 स्नो लाइन छ होइन, त्यहाँबाट एकदम ग्रिन देखेर आउँछ। उतापट्टि टिबेटमा गयो भने टिबेटन प्लाटो डेजर्ट जस्तै छ र 18,000 फिटबाट स्नो लाइन सुरु भएर जान्छ, कपाल झरे जस्तो देखिन्छ। त्यस कारण माथि जिपी सिस्टमबाट हेऱ्यो भनेदेखि त ठ्याक्कै क्राउन लगाएको एउटा शिर जस्तो देखिन्छ, दाँत जस्तो देखिन्छ।
ताज जस्तो नेपाल
त्यसै भएर भने होला भन्ने म अनुमान गर्छु। अब यति पनि कसैले सोच्न सक्दैन भने त्यो त त्यसको लागि म के भन्न सक्छु र, म के
त्यो लघुतावासको त ऊ आफै दास हो।
लघुता भाषा कुरै नगरौँ होइन, त्यो हिंताबोधको कुरै नगरौँ,
यो हाम्रो सौभाग्य चाहिँ के हो भने अब यो त पृथ्वी हो होइन, यो प्रकृतिले आफै सिर्जित गरेको कुरा भयो, त्यसमा हामी जन्मिन पायौँ र त्यो देश हाम्रो हुन पायो। अब त्यसप्रति पनि गौरव गरिँदैन भने त के गर्ने भयो?
गरिँदैन भने के गर्ने होइन, भन्नेको मुख टाल्न सकिँदैन, रामायणले भन्छ होइन। अनि भन्दा के अरू विषय के हुन सक्छ?
अघिल्लो कुराकानीमा तपाईँको एउटा विषयप्रति चाहिँ असाध्यै त्यो नयाँ किसिमको दृष्टि आएको थियो कि विद्यमान राजनैतिक दलहरू कि सचिनुपर्छ नत्र सकिन्छन् भनेर भन्ने कुरामा अब सचिने ठाउँ नै छैन भन्ने कुरा र नयाँ आउनेप्रति चाहिँ तपाईँको अतिरिक्त मोह जस्तो, मैले त तपाईँलाई प्रश्नवाचक रूपमा ताप्केबाट भुङ्ग्रामा त गइरहेको छैन भनेर भनिरहँदाखेरि होइन, जस्तो होस् तर नयाँ आउनुपर्छ त्यो प्रवाहमा, ती नयाँहरू फेरि उत्ताउलो हुने, मातिने अथवा अतिरिक्त आकाङ्क्षा राख्ने खतरा त छैन भन्ने मेरो प्रश्न थियो।
छ किनभने संयोगवश अब 42 र 44 सालको कुरा गरेको थिएँ है, त्यही 44 सालकै कुरा गरौँ, त्यो संयोगवश 44 सालमा मैले गणेशमान सिंहसँग एक घन्टा जति गफ गरेको थिएँ होइन। पञ्चायत व्यवस्था थियो, गणेशमानको लेभलको मान्छेसँग भेट्दाखेरि अप्ठ्यारै हुने स्थिति थियो। म कङ्ग्रेसको मेम्बर पनि होइन, तर धेरै लामो सङ्घर्ष उहाँले
तर सक्रिय पत्रकार हुनुहुन्थ्यो नि त, त्यसले त भेट्न पाइहाल्थ्यो नि।
त्यही त धेरै लामो सङ्घर्ष गरेको हुनाले आदर उहाँप्रति भएर भेटेको। उहाँ बडा विनम्र, साह्रै सरल हुनुहुन्थ्यो र उहाँले चाहिँ निकै उत्साहवर्धक कुराहरू पनि गर्नुभयो होइन। तर 46 सालको राजनीतिक परिवर्तनपछि विदेशमा भएको एउटा रिसेप्सनमा उहाँलाई दिएको रिसेप्सनमा उहाँको सम्मानमा दिएकोमा म पनि पुगेको थिएँ र मैले उहाँको व्यक्तित्व, उहाँको खास गरी अनुहारमा यस्तो दम्भ, यस्तो अहम, चरम अहम मैले देखेँ। मै हुँ सर्वेसर्वा भने जस्तो, किनभने सर्वोच्च कमान्डर त भनिराखिएकै थियो, अनि नेवारी भाषामा तबा भनेको ठुलो बा हो, अनि उहाँलाई चाहिँ तबा तबा भनिएको थियो, त्यसले गर्दा पनि उहाँमा अहम आएको थियो होला। तर त्यसको नतिजा के भयो भने कलबलगुडीमा नेपाली कङ्ग्रेसको सायद अधिवेशन भयो या विशेष सम्मेलन भयो, त्यहाँ उहाँको भयानक अपमान भयो। रिजल्ट यस्तो हुन्छ क्या, भयानक अपमान भयो र उहाँको कानमा बागबाणहरू यसरी तातो झिर जस्तो छिरे कि उहाँलाई सहन गाह्रो भयो हगि भने त्यस्तो दिन नआओस् भन्ने म अहिले केही युवा नेताहरू भनिएकाहरूलाई हेरेर मैले पुरानो कुरा सम्झाएको, किनभने म केहीमा अत्यन्त अत्यन्त अहम देख्छु होइन, असाध्यै ठुलो अहम देख्छु। पोलिटिसियन भएपछि मान्छेलाई हुन त एक्जाजिरेसन हो, तर नेहरूले चाहिँ इन्डियाको 80% मान्छेसँग भेटेको थियो भन्छन् कि भने 80% धेरै हो नि, इन्डियाको पपुलेसन कत्रो ठुलो सम्भव छ र साङ्केतिक होइन भने मान्छेलाई नभेट्ने त्यो त वास्तवमा त्यो कुनै तरिका होइन होइन।
त्यो साङ्केतिक कुरा गर्न खोजा हो,
अब कन्ट्रोभर्सीमा आइन्छ भनेर नभेट्यो भने फिल्टर गर्नु पऱ्यो त, भेट्न त सबै।
कुरा त सुन्नु पर्यो,
गिरिजाप्रसाद कोइराला किन भएको भन्दाखेरि गिरिजाप्रसाद कोइराला बिहान 4-5 बजीदेखि बिहान 9, 10, 11 बजीसम्म पनि मान्छे लगातार भेटिरहने होइन, यो उदाहरणहरू हामीसँग छ नि होइन। भन्दाखेरि नभेट्ने वा चाहिँ कसैमा त इन्फेरियोरिटी भएर पनि नभेटे होला भन्ने ठान्छु म। कसैमा चाहिँ अत्यन्त अहममा कहाँ पुगेँ, कहाँबाट कहाँ पुगेँ कल्पना नै गरेको थिएन, त्यो कारणले पनि होइन। यस्तो अहमले महत्त्वाकाङ्क्षाले ठाउँमा पुर्याइदियो, महत्त्वाकाङ्क्षा ऊर्जा हो, तर अहमले कसै कसैलाई है सिद्ध्याउन पनि सक्छ भन्ने मलाई लागेको चाहिँ छ।
नाम लिन हतारो गर्नु पनि छैन, आवश्यक पनि छैन।
नाम किन हतारो आवश्यक छैन।
यो मम गरून्, उहाँहरूले हेर्नुभयो भने मम गरून्, यो दुईटा शब्द हुन्छ क्या, अभिमान र स्वाभिमान। स्वाभिमान असाध्यै राम्रो हो, तपाईँले भने जस्तो 44 सालको गणेशमान सिंहसँग स्वाभिमान थियो, तर 46 सालको गणेशमानसँग अभिमान आयो।
सही शब्द प्रयोग गरिदिनु भयो, धन्यवाद। किनभने मैले कम्पार्टमेन्टलाइज गर्न सकेको थिइनँ दुईवटा वर्डलाई, तपाईँले भनिदिनु भयो।
र अहिले पनि चुनाव अगाडिका, जित्नुभन्दा अगाडिका अलिअलि सङ्केत गरौँ, स्वतन्त्र दल र स्वतन्त्र उम्मेदवारहरूमा जुन स्वाभिमान थियो, अब बिस्तारै त्यो अभिमानमा परिणत आउने खतरा देखिँदैछ।
हो, खतरा देखिन्छ, खतरा देखिरहिएको छ, खतरा देखिरहिएको छ होइन। खतरा त्यस बाहेकको अरूमा पनि केहीमा पनि छ होइन। सांसदै नभएको स्थितिमा पनि देखिन्छ त्यो होइन। त्यसले चाहिँ अलि हँसीलाई पार्ला।
है, मैले भन्दै भने त स्वतन्त्र दल र स्वतन्त्र आवरणका पात्र भनेर भने त त्योभन्दा काफी के हुन्छ?
दुइटै काफी छ, काफी छ। लेक्सिकनमा बुझौँ, लाक्षणिक अर्थमा बुझौँ,
त्यही हो, कतिपय कुरा अभिधा हुन्छन्, कतिपय लक्षणा हुन्छन्, कतिपय व्यञ्जना हुन्छन्।
व्यञ्जना हुन्छन्।
यो कुरा यति बेला हामीले भनेनौँ भने कहिले भन्ने? हामीले खालि उत्ताउलो रूपमा चाहिँ फुरौला जस्तो हुन्छ, फेरि त्यो उफ्री मात्रै रहने। तपाईँका कुरा सुन्छन्, पराग गर्छन्, जहाँसम्म मलाई लाग्छ मलाई पनि सापेक्षित रूपमा तटस्थ र निरपेक्ष नै मान्छन्।
फुरौला जस्तो होइन, लाटुबुङ्गो कथामा आउँछ नि उफ्रौला भन्ने, उफ्रौला जस्तो हुन्छ।
उहाँहरूलाई के सुझाव छ? अगाडि बढ्नुहोस्, त्यसका लागि त ढाडस नै छ, प्रोत्साहन नै छ, तर फुकी फुकी हिँड्नका लागि
फुकी फुकी हिँड्नको लागि के भने मान्छेले राजनीति गर्ने भने जनताको लागि राजनीति गर्ने हो होइन। जनताको भोट नपाइकन माथि पुग्न सकिँदैन होइन। एउटै कुरा के भने भोटरलाई सम्झिनु पर्यो, भोटरको अनुहार सम्झिनु पर्यो। 24 घन्टा भोटरको अनुहार सम्झिएन भने त्यो अभिमान नै हुन्छ। एउटै मेरो आग्रह के छ भने भोटरको अनुहार आफूले कति बेला 10वटा औँला जोडेर भोट मागिएको थियो त्यो रात दिन सम्झिनु पर्यो क्या। आफ्नो ग्राउन्ड बिर्सिनु भएन, कुन ग्राउन्डबाट उठिएको हो, बनिएको हो, बिर्सनु भएन, बिर्सनु हुँदैन होइन।
एउटा यो डिजिटल दुनियाँको असाध्यै डरलाग्दो खतरा चाहिँ यसको राम्रो पक्ष पनि हो र खतरा पनि। राम्रो पक्ष त के हो भने मै पनि त्यसको लाभ उठाइरहेको छु क्या, किनभने यदि यो डिजिटल दुनियाँ थिएन भने अहिले मैले त्यहाँबाट विश्राम लिए पछाडि यसरी तपाईँको सुव्यवस्थित ढङ्गबाट एक महिनामै अब चाहिँ म बाँच्न सक्छु, स्वतन्त्र छु, निर्बन्ध छु, होइन, अब म जनताको आवाज झन् मुखरित गर्न सक्छु, कुनै कर्पोरेट बाध्यता हुँदैन भन्ने अवस्थामा एकै महिनामा म पुगेँ नि, त्यो त यसले उपलब्ध गरायो नि। तर यसमा मेरो अहम आयो र अरू एक वर्ष पछाडि मैले पनि त्यो आफै के अरे सबै कुरा मसँग पुगिसरी छ भन्यो भने त त्यो प्रश्न त मलाई पनि आउँछ नि, अरूलाई मैले प्रश्न गर्छु भने त त्यो प्रश्न मलाई पनि आउँछ।
आउँछ।
जति तपाईँसँग शक्ति भयो त्यति कम शक्ति प्रयोग गर्नु पर्यो।
हो, कम प्रयोग गर्नु पर्यो। म सबैले बुझ्ने, धेरै परको कुरा नगरिकन, युरोपमा चाहिँ उदाएका र हराएका पार्टीहरूको कुरा नगरिकन छिमेकी नजिकै छिमेकी कुरा गरौँ। आसामको प्रफुल्ल महन्त र भृगुकुमार फुकनको असम गण परिषदको आज स्थिति के छ? हिजो त चिफ मिनिस्टर भयो नि, राजीव गान्धी पनि चाहिँ गुवाहाटीसम्म गएर भेट्या हो हगि, तर आज स्थिति के छ? देवराज जसको कङ्ग्रेस युको स्थिति के छ? केपी उनी किसनको कङ्ग्रेस युको स्थिति के छ? कहाँ छन् तिनीहरू? हगि सोडाको फिज जस्तो, कार्बोनेटेड पानीको फिज जस्तो स्वाट्ट उठेर स्वाट्ट कहाँ पुगे? हगि त्यसैले आजको उठान कतिको धेरै हराउन पनि सक्छ, यो विचार गर्नुपर्छ होइन। यो विचार कतै कतै गरिएको छैन कि जस्तो पनि लाग्छ।
लामो यात्रामा हिँड्ने हो भने त्यसको तयारी चाहिँ लम्बाइमा मात्रै होइन, चौडाइमा पनि हुनु पर्यो।
चौडाइमा पनि हुनु पर्यो, दुइटै आयाममा हुनु पर्यो, दुइटै आयाम।
मैले त्यो डिजिटलको भन्दै थिएँ। अहिले डिजिटल दुनियाँको चाहिँ एउटा भ्रम र यथार्थ, यसलाई अब रचनात्मक लिन सकौँ भने असाध्यै राम्रो, तर मेरो स्ट्याटस यतिले लाइक गर्छन्, यतिले सेयर गर्छन्, मेरा यति फलोवर छन् भनेर ठानियो भने त्यो काँचको पर्दा र त्यो तासको महल जस्तो हुन पुग्छ क्या, यो धरातलभन्दा बाहिर हो नि त।
धेरैको भएको मलाई थाहा छ है। एकजनाले मलाई बडा नयाँ पार्टी खोलेर मलाई फुर्ती गर्नुभयो व्यक्तिगत रूपमै। उहाँले के भने तपाईँहरू सबैले लिडर मान्नुपर्छ, यो शनिबार चाहिँ आरआर कलेजमा 50,000 मेरा चाहिँ फलोवर आउँदैछन्, ठुलो भेला हुँदैछ। एउटा त्यो आरआर कलेज भने भृकुटी मण्डपको त्यहाँ 2-3 हजारभन्दा मान्छे अट्दैन होला, त्यो चोक सोक कोठा सोठा सबै गरेर। बाहिर चाहिँ तपाईँको टुरिज्म बोर्डको कर्नरदेखि त्यो लक्ष्मी प्लाजा पद्मोदयको अगाडि त्यहाँसम्म जम्मा गयो भने 5-7 हजारभन्दा बढी अट्दैनन्, अझै 10,000 जति होलान्, 50,000 भनिरहेको छ यो मान्छेले। अनि मैले एकजना भाइहरूलाई जानुहोस् उहाँले त्यसो भन्नुभएको छ भने 25 जना पनि मान्छे नै आएनन् रे क्या। कि केले गर्दा अहम बढाइदिया हो भन्दाखेरि त्यही भर्चुअल मिडियाले गर्दा बढाइदिया हो होइन। अनि तपाईँको लागि ज्यान दिन तयार छौँ भनेर 10-12 जना मान्छेले भनेको जुन नेतालाई भनेको थियो, अहिले उहाँले आफ्नै युट्युब खोलेर चलाइरहनु भएको छ। भ्युवरसिप 1500 1200 भन्दै पनि पुग्दैन, पुगेको छैन। सब्सक्राइबर मेरो विचारमा हुँदै होला, मेरो विचारमा 300 जति सब्सक्राइबर होला कि। मैले यस्तो मान्छेहरू देखाएको छु होइन। त्यसैले यो यति ठुलो अहम पालिराख्नु पनि सही होइन।
भर्चुअल वर्ल्ड र रियल वर्ल्डको फरक चाहिँ
फरक छ नि, फरक छ, बिल्कुल फरक छ।
प्रसङ्ग त यही होइन, तर संयोगले पात्र यिनै मध्येका परेका कारणले गर्दाखेरि भारतमा एउटा सन्दर्भ होला, तर त्यो आलोचनाभन्दा बाहिर छैन। भारतको संसदमा नरेन्द्र मोदीले सांस्कृतिक नक्सा भन्दै त्यसमा नेपालका कतिपय महत्त्वपूर्ण स्थानहरू पनि पर्ने गरी त्यो तस्बिर राखे। त्यो तस्बिर राखेको ठाउँमा हाम्रा प्रधानमन्त्रीले त्यसलाई अनुमोदन गर्नका लागि त्यहाँ संसद भवन जानै हुँदैन थियो, किनभने त्यो नजानु पनि साङ्केतिक विरोध हुन सक्थ्यो नि। मैले दुई तिनवटा प्रसङ्ग यहाँ मिसिन्छन्। एउटा त्यो नक्सा राख्ने सँगसँगै त्यति बेलै संयोगले अथवा योजनाबद्ध रूपमा हाम्रो प्रधानमन्त्रीको औपचारिक भ्रमण भारत पार्नु पराइनु र त्यसका विषयमा सार्वजनिक रूपमा उहाँले टिप्पणी नगर्नु, अझ हाम्रा परराष्ट्र मन्त्रीले त्यहाँको आजतक भन्ने टेलिभिजनसँगको अन्तर्वार्तामा त त्यसका विषयमा मलाई थाहा नै छैन, त्यो विरोधका विषयमा थाहा नै छैन, त्यो प्रसङ्ग भन्ने त्यसको बेखबरको कुरा गर्नु। र त्यस लगत्तै हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा त्यसलाई सायद साङ्केतिक रूपमा प्रतिरोध गर्नका लागि चाहिँ ग्रेटर नेपालको नक्सा राख्नु, यी चार पाँचवटा प्रसङ्ग भए। तर काहीँ न काहीँ तपाईँको चार पाँचवटा शाखा भए पनि त्यसको मुहान त एउटै हुन्छ नि।
मैले दुईवटा एङ्गलमा हेरौँ भन्न चाहन्छु है, दुईवटा एङ्गलले। एउटा कुरा त्यहाँ इन्डियन संसदमा जे कुरा राखियो र जे व्याख्या गरियो त्यो सुपाच्य व्याख्या होइन। अहिले चाइनाले चाहिँ मङ्गोलियालाई म्यापमा राख्यो भने के हुन्छ होइन? हिजोको सोभियत युनियनमा त 16वटा थिए नि त होइन, 16वटा स्टेटहरू थिए। रसियाले चाहिँ आजको रसियाले त्यो 16वटालाई म्यापमा राख्यो भने के हुन्छ होइन, के हुन्छ यो चाहिँ? अनि जापानको हिजो जापानको अधीनमा हिजो चाहिँ चाइनाको कत्रो ठुलो भूभाग थियो होइन, जापानले राख्यो भने के हुन्छ? अनि आएर के भने अब बेलायतले फ्रान्सको, फ्रान्सले बेलायतको धेरैपल्ट लडाइँ भएको छ नि होइन। ग्रेटर अहिलेको जर्मनीले तपाईँको स्विजरल्यान्ड र अस्ट्रिया राख्यो आफ्नो म्यापमा भने त्यसको नतिजा के हुन्छ? पोल्यान्डको अझ साइलेसिया राख्यो भने होइन, हार्बिनमा चाहिँ व्हाइट रसियन्स बस्छन्, त्यो हार्बिनको इलाका चाहिँ रसियाले राख्यो भने के हुन्छ? त्यस कारण संसारको जोग्राफिक म्याप चाहिँ डाइरेक्टली वा इन्डाइरेक्टली बदल्न खोजियो भने त्यो चाहिँ त्यसले घातक काम गर्छ होइन। त्यो मलाई ठिक लागेन। पुष्पकमल दाहालले त्यो कुरा एक्सेप्ट गर्न हुँदैन, त्यो पहिलो कुरा। दोस्रो कुरा, उहाँ चाहिँ कमिटेड हुनुहुन्थ्यो केही अर्थमा भने उहाँले महाकालेश्वरको मन्दिर नबसेको भए पनि हुन्थ्यो। फर्किनु पहिला विद्यादेवी भण्डारी पनि त एकपल्ट राष्ट्रपति भएर जाँदाखेरि चित्त नबुझेर बिचमा फर्केर आउनुभयो नि होइन, फर्केर आउनुभयो भने उहाँले गर्न सक्नुहुन्थ्यो। अगाडि भइसकेको प्रेसिडेन्ट नभए होइन, उदाहरण नबस्या होइन, होइन गर्नु भएन। उहाँको के बाध्यता छ, पक्कै पनि उहाँ त्यो विद्रोहमा जाँदाखेरि कति कुरामा उहाँले लिखित सम्झौताहरू गर्नुभयो होला त्यहाँको अथोरिटीसँग, त्यस कारण जे भने पनि झुक्नुपर्ने स्थिति छ, गर्नुभयो। अब यहाँ आएर अर्को जुन काठमाडौँको मेयरले जे राख्नुभयो त्यो मेयरको लेभलमा दिइएको जवाफ ग्रेटर नेपालको नक्सा राखेरलाई म त्यति अनुचित ठान्दिनँ होइन, त्यति अनुचित ठान्दिनँ, ठिकै छ, मेयरको लेभलमा गरेको हाम्रो पनि होला, ठिक छ लेभलमा होइन। तर त्योसँगै हुइयामा गरेर अरू नेताहरूले पनि हामी पनि चाहिँ त्यो ग्रेटर नेपालको सपोर्टमा गर्छौँ भनेर जुन बोल्नुभयो नि, जुन गर्नुभयो त्यो चाहिँ यो पपुलर हुन लाग्यो, यसले सबै नेपालीलाई समेट्न लाग्यो। अब जुन हामीले पनि यो मौका छुटाउनु हुँदैन, हामी त पछाडि पर्ने हो भने पपुलिजमको लागि गरिरहेको बुझ्छु र त्यसले चाहिँ राम्रो गर्दैन, त्यसले चाहिँ राम्रो गर्दैन। किन त्यो त्यति नबुझ्ने पब्लिक अहिलेको पब्लिक छैन है, त्यति नबुझ्ने पब्लिक चाहिँ छैन। तर त्यही मेयरले भोलि सांसद हुनुभयो भने त्यो स्ट्यान्डमा अड्न फेरि उहाँलाई पनि सजिलो नहोला।
एक प्रकारले मेयरकै पनि तपाईँले सङ्केत गर्नुभएको सबभन्दा ठुलो पार्टी कङ्ग्रेसको महामन्त्री गगन थापाले नै त्यसको विषयमा ऐक्यबद्धता जनाइसकेपछि गगनजीको मात्रै होइन बालेनको पनि पपुलिजम हो नि त्यो।
होइन हो, पपुलिजमको लागि गरे होला, तर त्यहाँसम्म एउटाले गरे कसै न कुनै नेपालीले एउटा जवाफ दिनु पऱ्यो, एउटा अथोरिटीमा बसेको एउटा पदमा बसेको मान्छेले गर्नु पऱ्यो। त्यहाँ त पदमा बसेका मान्छेले गरे हुन् नि, उहाँले पदमा बसेको मान्छेले उहाँले गर्नुभयो, पपुलिजम नै होला एक हदसम्म, त्यति गलत ठान्दिनँ, अर्कोले गरेको छ नि त, हामीले पहिला गरे होइन नि, होइन। अनौपचारिक रूपमा त त्यो म्याप आइ नै रहेको थियो होइन, भने औपचारिक रूपमा उहाँले गर्नुभयो। अब थापाको कुरा गर्नुभयो है, नाम नलिनु होला, नाम नेम ड्रपिङ नगर्नु होला, फेरि दोहोऱ्याएर तेह्राएर। नेपालमा थापाको तिनवटा धार छ, एउटा बलवीर सिंह थापाको धार, त्यो भने योगी नरेन्द्रनाथको धार, एउटा अमरसिंह थापा र भक्ति थापाको धार होइन, एउटा चाहिँ भीमसेन थापा, माथवर सिंह थापा, सूर्यबहादुर थापाको धार। यो कुन धार हो थाहा छैन मलाई होइन, मलाई लाग्छ भीमसेन थापाकै धार होला कि पछि गएर एस्टाब्लिस हुने त्यही धार हो। त्यस कारण त्यो पपुलिजमको लागि बोलिरहेकोमा मलाई त्यति साह्रै टिप्पणी गर्नु छैन। तर यस्तो चटके खालको दाबीले अब जनताले अब चाहिँ विश्वास गर्दैन। नेपाल सुन्दर छ भन्ने मन नपर्ने ब्लक पनि यही ब्लक हो, भन्दा मन नपर्ने ब्लक पनि यही हो।
प्रसङ्गमा तपाईँले भइ नै सक्नुभयो, उज्जैनको महाकालेश्वरको यात्रा तिनै पुष्पकमल दाहाल अथवा तिनै प्रचण्ड जसको सशस्त्र द्वन्द्वको सबभन्दा ठुलो एजेन्डा के थियो भने अरू त छँदै थिए होइन, जातीय राज्यको बीजारोपण पनि त्यति पनि बेला भएको थियो, सकारात्मक विभेददेखि लिएर अरू समावेशिताका कतिपय राम्रा पक्षहरू पनि छन्, सबैका नराम्रा पक्ष मात्रै हुँदैनन्, तर जातीय राज्य विखण्डनको मुद्दा तराईमा तपाईँको 114वटा भन्दा बढी तपाईँको जातीय सङ्गठनहरूको बीजारोपण त त्यही नै थियो नि। आज पनि कोशी प्रदेशको नाम चाहिँ त्यो एकल जातीय प्रदेश हो भनेर अर्को किराँत अथवा लिम्बुवान राख्नुपर्छ भन्ने बीजारोपणलाई अझै प्रवर्धन गरिरहेछ, जबकि त्यो सत्तामा छ, प्रधानमन्त्री भएको पात्रको पार्टी। त्यस्तो अवस्थामा पण्डित नारायण प्रसाद पोखरेलको हत्या गर्नेदेखि लिएर मुक्तिनाथ अधिकारीले संस्कृतमा पढायो भनेर रुखमा बाँधेर गोली ठोकेर मार्नेसम्मको हरकत गर्ने, संस्कृत चाहिँ एउटा सामन्तको शिक्षा हो भनेर भन्ने, टुप्पी काट्ने, कोरा बस्ने कुरालाई चाहिँ के अरे सांस्कृतिक क्रान्तिका नाममा त्यसप्रति चाहिँ कोपभाजनको पराकाष्ठा गर्ने। तर अहिले त्यो निहुरिएर राम्रो नराम्रो टिप्पणीतिर नलागौँ, मेरो प्रश्नमा अलिअलि पूर्वाग्रह होला, तर कतिपय अवस्थामा पूर्वाग्रह वाञ्छनीय हुन्छ। मैले अस्ति नै पनि भनेको छु, मेरो जनता र राष्ट्रप्रतिको पूर्वाग्रह छ, त्यही मध्येमा यो सांस्कृतिक पूर्वाग्रह पनि आउँछ होला। ती पात्र चाहिँ अहिले सरकार प्रमुख भएको बेलामा उज्जैनको महाकालेश्वर मात्रै होइन, अब त्यहाँ पुगेर आएपछि क्याबिनेटका सदस्यहरूलाई लिएर पशुपतिनाथको समेत यात्रा गर्नुपर्ने अवस्था आयो।
यो के भने के हुन्छ भने अब हात्ती मोटाएको, हात्ती दुब्लाएको र मुसा मोटाएको भने जस्तै भएको हुन चाहिँ होइन। अब हुन चाहिँ होइन, के बन्न निस्किएको थियो, के बनाइदियो होइन, के बनाइदियो। पाथी धार्ने हुन निस्किएकोलाई चौथाइ छटाक बनाइदियो, अर्कोले पनि बनाइदियो। अब विसङ्गति चाहिँ त भयानक देखिन्छ होइन। मैले के सोधेको थिएँ, के एन्सर गरे हो जस्तो तपाईँलाई लाग्छ होइन? उहाँले माओ माओ भन्ने नाम लिनुभयो, माओवादी पार्टी खोल्नुभयो, माओको तस्बिर जलाउने मान्छेलाई नै राष्ट्रपति बनाउनु भयो ओके। अनि त्यो मान्छेलाई बनाएर उहाँहरूले सापकोटाको नेतृत्वमा फेरि चिन पठाउनु भयो, डेलिगेसन ठुलो। पत्याउँछ त चिनले? पत्याउँछ? किनभने ली क्वान युले चाहिँ दिल्ली आउँदाखेरि ली क्वान युको लाइभ इन्टरभ्यू मैले हेर्दाखेरि ली क्वान यु त कम्युनिस्ट होइन, होइन, क्यापिटलिस्ट हो। उसले चाहिँ तिम्रो आइडियल नेता को हो विष्णु सेनापतिको भन्दा माओ सेतुङ बनाएको छ। किन भन्दाखेरि मलाई अरू कुरा कुनै कुरा होइन, चाइनालाई चाहिने आधुनिक एकीकरण गरेको माओले हो, त्यसै भएर मैले रेस्पेक्ट गरेँ हौँ भनेर भनेको छ। यहाँसम्म भनेको छ कि 89मा टियानानमेनमा दमन गर्दाखेरि तिमी दमनको समर्थन गर्छौ कि विरोध गर्छौ भन्दा म दमनको समर्थन गर्छु, किनभने त्यो दमन चाइनाले नगरेको भए चाइना चाहिँ 20-30 वर्षपछि जुन राइज गर्ने हो त्यो राइज गर्न सक्नेवाला थिएन भनेको छ। त्यति बेलै फोरकास्ट गरेको छ हो टियानमेन स्क्वायर ली क्वान युले अघि।
टियानमेन स्क्वायरको
त्यसैले ली क्वान युले त्यसै भिजुअलाइज गरे होइन त्यो कुरा होइन। त्यो तुलनामा तपाईँ पुष्पकमलको जुन छ नि पुनर्मुसीको भव, पुनर्मुसीको भव होइन को अवस्था हो अहिलेको। महाकालेश्वर मन्दिर र पशुपतिनाथ भने त एउटा बेलामा आउने एउटा सामान्य उदाहरणहरू हुन्, सानसाना ढोकाहरू हुन् यिनीहरू होइन। उहाँहरू वास्तवमा केमा हुनुहुन्थ्यो भने उहाँहरूले लामो दूरीको राजनीतिको विचार गरेर त्यो कुरा गरे होइन। सानो सानो म एउटा अपशब्द प्रयोग, अपशब्दै भन्नु होला, म त्यस्तो शब्द प्रयोग गर्दिनँ होइन, गर्दिनँ। मलाई पुष्पकमल भन्दा पनि मोहन वैद्यलाई म हेर्छु आइडियोलग, इन्डियन कम्युनिस्ट पार्टीको सोमनाथ ब्यानर्जी जस्तै नेपाली कम्युनिस्ट पार्टीको पछिल्लो आइडियोलग मोहन वैद्य, संस्कृत शिक्षाले बनाएको वैद्य, आयुर्वेद शिक्षाले होइन, योगी नरेन्द्रनाथको पछि धेरै वर्ष लागेको। तर बोल्सेविक रिभोल्युसन गर्छु भनेर त्यो विष चाहिँ माओवादी नेतृत्वमा उहाँले किन हाल्दै, मलाई ब्राह्मण भन्दा पनि ब्रह्म राक्षस लाग्छ। यो ब्रह्म राक्षसको नतिजा हो यो, है होइन, ब्रह्म राक्षसको नतिजा हो भन्दा यसमा अनि आज पनि सपना त्यही छ होइन। जतिसुकै इमान्दारको कुरा भयो भने 20 रोपिसक्यो, 20 वृक्ष उमारिसक्यो होइन भन्दाखेरि चाहिँ पुष्पकमलमाथि टिप्पणी गर्नु वा पुष्पकमलको कुटनीतिक यात्राको कुरा गर्नु को कुनै अर्थ देख्दिनँ। मोहन वैद्य, पुष्पकमल र सायद महरा तिनजना चाहिँ सरकारमा आइसक्नु भएको थिएन। माओवादी ल्यान्डिङ गरेपछि उहाँहरू बेजिङ पुग्नुभयो र पुगेपछि चाहिँ केही चाइनिज, ठुला चाइनिज नेताहरूलाई भेट भयो। त्यो भेट भएको कुरा नेपालीलाई थाहा छैन, तर बिहान 5 बजे काठमाडौँमा के थाहा भइसक्यो भने चाइनिजहरूले चाहिँ नेपालको सबै कम्युनिस्ट पार्टी एउटै हुनुपर्छ भनेर चाहिँ भन्यो भन्ने सन्देश दिल्लीबाट काठमाडौँमा खबर आयो। कसले लग्यो त त्यो कुरा?
तिनै तिनजना मध्ये एकजनाले
कसले लग्यो, कसले भन्यो होइन? मलाई यस कारण यति कुरा भन्नु यहाँभन्दा बढी नबोलौँ। परराष्ट्र मन्त्रीलाई त्यहाँ म्याप यस्तो छ उस्तो छ भनेर थाहा नहुनु भनेको परराष्ट्रको भयानक ठुलो कमजोरी हो, कमजोरी हो वा परराष्ट्र मन्त्रीकै कमजोरी हो, भगवान जाने।
अल्पज्ञान पनि हुनसक्छ कहिलेकाहीँ त,
अल्पज्ञान पनि हुनसक्छ। फेरि हाम्रो त स्थिति कस्तो छ भने हाम्रो परराष्ट्र मन्त्री, हाम्रो दिल्लीमा हुने राजदूत हाम्रो इच्छाले भन्दा पनि अरूलाई अनुकूल के छ त्यो अनुकूल अनुसार हुने स्थिति छ नि।
यस्तो पनि हुनसक्छ। यो पशुपतिनाथको यात्रासम्मको पुष्पकमल दाहालको, पुष्पकमल दाहाल एउटा सांस्कृतिक रूपमा पनि पोसाकको ठुलो अर्थ हुन्छ नि। उहाँले औपचारिक शपथ ग्रहणदेखि नै औपचारिक विदेश भ्रमण होस् अथवा औपचारिक संसदको उपस्थिति होस्, दौरा सुरुवाल र टोपी लाउने गर्नुभएको छ नि। त्यो सायद कोर्स करेक्सन हुनसक्छ। कहिलेकाहीँ तपाईँको वाल्मीकिको अवतारमा पदार्पण पनि त हुनसक्छ नि त।
होइन, हुन सके त राम्रो हो, हुन सके राम्रो हो होइन। किनभने पृथ्वीमा यस्ता घटनाहरू धेरै भएका छन्। पहिला चाहिँ साह्रै नराम्रो रोल प्ले गरे मान्छेहरूले पछि राम्रो रोल चाहिँ पनि प्ले पनि गरेका छ।
ऐतिहासिक रूपमा यही धराकै कुरा गरौँ, यही भूभागकै सम्राट अशोका उनी जस्तो कत्ल्याम गर्ने पात्र के थिए र पछि शान्तिका उपासक भएनन्? बुद्धको जन्मस्थल भन्ने स्थापित गरिदिने पात्रै त तिनै हुन्। अङ्गुलीमाल मान्छेलाई अम्लाबाट मालो लाउने, मान्छेका अम्ला काटेर, तर पछि कहाँ गए त? उपासक भएन बुद्धका। त्यसै गरी त्यो शङ्खाको सुविधा, त्यत्रो ठुलो भीमका उदाहरणको थेक्दैनन् बोझ, तै पनि कहिलेकाहीँ बिम्बले प्रेरित पनि गरोस् भनेर।
होइन, कहिलेकाहीँ त त्यस्तो घटना पनि हुन्छ, कहिलेकाहीँ कस्तो घटना पनि हुन्छ। जस्तो अमेरिकी स्वाधीनता सङ्ग्राममा एउटा ठुलै लडाकु, ठुलै जेनरल चाहिँ म्याथ्यु आर्नोल्ड हो। तर जब स्वतन्त्रता सङ्ग्राम चाहिँ सकिन सकिने बेलामा म्याथ्यु आर्नोल्ड इन्डिपेन्डेन्सको विरोधमा गएर पानी जहाज लिएर इङ्ल्यान्ड भाग्यो। इङ्ल्यान्ड भाग्यो कि इङ्ल्यान्डतिर मिल्न गयो होइन। समुद्र एटलान्टिक ओसनको बिचमा जाँदा जाँदै अमेरिकनहरूले समातेर ल्याए। अहिले अमेरिकामा के स्थिति छ भने म्याथ्यु आर्नोल्डको चाहिँ तलपट्टि प्याडेस्टलमा चाहिँ उसले निकै ठुलो कन्ट्रिब्युसन गरेको कुरा लेखिएको छ, तर सजाय स्वरूप माथि उसको मूर्ति राखिएको छैन है। त्यस्तो घटना पनि हुन्छ। त्यसैले मलाई के लाग्छ हेर्नुहोस् भन्दाखेरि, तेस्रो पटकमा प्रधानमन्त्री हुनुभयो होइन, मैले देशलाई यो अवस्थामा पुर्याएँ भनेर उहाँले अङ्ग्रेजीमा बो आउट भन्छ नि, निहुरेर म अब बिदा हुन्छु भनेर नेपाली राजनीतिबाट उहाँ बिदा भए असाध्यै राम्रो हुन्छ। किनभने यहाँ नेपालभित्र टिक्दा पनि कङ्ग्रेसको कठपुतली हुने हो, कङ्ग्रेसको कठपुतली हुने हो। विदेशको मामलामा पनि विदेशीले कठपुतली बनाउने हो, किनभने धेरै सम्झौता, धेरै सहमतिहरू भएको छन् होइन। म त उहाँको मात्रै भन्दिनँ कि जस्तो अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलको पनि माओको तस्बिर जलाएको मान्छे नेपालको राष्ट्रपति हुँदाखेरि चिनसँगको सम्बन्ध राम्रो बन्छ? कुनै हालतमा बन्दैन है। र अर्को कुरा, किन यो त्यही नाम गरेको मान्छे, त्यस्तै नाम गरेको मान्छेलाई राष्ट्रपति बनाइयो होला भने सिक्किममा त्यही रामचन्द्र पौडेल नाम गरेको मान्छेले गर्दाखेरि सिक्किम डुब्नु पर्यो। त्यो त साङ्केतिक एउटा म्यासेज दिया हो नि नेपालीलाई। म गलत पात्र भएँ भनेर उहाँले पनि मेरो राजीनामा माग्ने अधिकार छैन कि म एउटा सामान्य नागरिक हुँ। तर मलाई दुईजना मान्छेलाई सजेसन गर्न मन लाग्छ कि यिनीहरू वास्तवमा बो आउट गरे हुन्छ, नेपाली राष्ट्रपति पदबाट छोडे त्यागे हुन्छ र उहाँले बिदा भए हुन्छ, र केही नेपालले अत्यन्त घातक मानेका मान्छेहरू नेपाल छोडेर गइदिए हुन्छ भन्ने मलाई लाग्छ है। जसको मैले तपाईँको कुनै बेला इन्टरभ्यू दिँदाखेरि मैले नाम लिन चाहिनँ, म चिन्दिनँ भने है।
म चिन्दिनँ भन्नुभयो।
ती पात्र यो देशमा कुन चाहिँ आत्मसम्मानका साथ बसिरहेका छन्, जसमा 3 करोड नागरिकमा चाहिँ तपाईँको 30 जनाले पनि मन पराउँदैन है, कुनै बोलीमा मन पराउँदैन, कुनै बोली, कुनै शब्द, कुनै वाक्य, कुनै तर्क, कुनै कुरालाई मन पराउँदैन। केही टेक्नोक्राटहरूले समर्थन गर्छन् है, खास गरी इन्जिनियर ग्रुपले समर्थन गर्छ है। इन्जिनियरको पोलिटिकल कन्साइन्स नभएको है, इन्जिनियरको पोलिटिकल कन्साइन्स छैन भन्ने कुरा म तपाईँलाई केही बेरपछि भनौँला है, केही सबैलाई भन्दिनँ, छैन, बहुसङ्ख्यको छैन, त्यो छोडेर गइदिए हुन्छ क्या। किन आफू जन्मेको जमिनको यो अवस्था कसले गर्दाखेरि आएको? आफूले गर्दाखेरि आएको। केही मान्छेहरू छोडेर गए हुन्छ, जा देश छोडेर जा भनेर नारा लाग्छ नि, त्यो नारा लाउँ संविधानमा देश निकाला गर्न पाइने छैन भन्ने नेपालको संविधानमा पहिला नै लेखिसकेको छ होइन, आज कन्टिन्यू भएर आएको छ, भन्न त सकिँदैन। तर मैले गर्दाखेरि यो कुरा भयो भनेर है रियलाइज गर्नुपर्छ क्या। कहिलेसम्म रियलाइज नगर्ने? 30 जना मान्छेले पनि मन पराउँदैन, यति अनपपुलर देशमा को छ? खैर
यो खासमा यो देशलाई डोर्याउने चाहिँ के हो त? यसको मियो के हो त? यो देश चाहिँ यस्तो हुनुपर्छ होइन, यो देश भनेको चाहिँ यसको निधि यो हो, यसको समृद्धिको आधार यो हो, यसको संस्कृतिको आधार यो हो भनेर त्यो एउटा मियो हुन्छ नि।
होइन, एउटा मियो चाहिँ मियो अहिले भन्दाखेरि त अब यो गणतन्त्रै ठिक भएन भनेर स्थायी थायी मियो भएन भन्नेहरू एक थरी छन्। म चाहिँ अर्कै एङ्गलले एउटा अर्को कुरा पनि भन्छु। मलाई लागेको जस्तो कि अमेरिकन इन्डिपेन्डेन्सको बेलामा चाहिँ यो नगदे बाली लगाउने ठुला ठुला जमिनदारहरूले त्यो इन्डिपेन्डेन्सको लिड गराएको थियो होइन। हामी खास गरी प्लान्टेसन ओनर भन्छौँ त्यस्तालाई, खास गरी भर्जिनियातिर सुर्ती खेती गर्नेहरू विशाल गर्नेहरूले गरेका थियो। तपाईँ अफ्रिकामा हेर्नुभयो भने सबै स्कुलको शिक्षकहरूले गरे अफ्रिकन इन्डिपेन्डेन्सको लिड होइन। 1960को वर्षमा अफ्रिकाको धेरै देशहरू उपनिवेशबाट स्वतन्त्र भए, त्यो सबैको लिडरहरू मेन लिडर स्कुलको शिक्षकहरू हो होइन। तपाईँ इन्डियामा आउनुभयो भने तपाईँ के देख्नुहुन्छ भन्दाखेरि लयरहरूले गरे मुभमेन्ट हो है। गान्धी लयर हो, नेहरू लयर हो, संविधान लेख्ने बीआर अम्बेडकर लयर हो। इभन अहिले नयाँ संसद भवन बन्यो जसको जन्मदिनमा संसद भवनको उद्घाटन गरियो, वीर सावरकर लयर हो। र तपाईँको के भने पाकिस्तान जसले छुट्याएर रह्यो मोहम्मद अली जिन्ना, त्यो लयर नै हो,
सहपाठी हुन् नि
सहपाठी हुन्। अनि म अब त्यो बेलामा अहिलेको हार्वर्ड ल स्कुल भने जस्तै त्यो बेलामा लिङ्कन इन थियो, त्यसको उत्पादन हो अझ जिन्ना त होइन। र पहिलो चाहिँ पाकिस्तानको प्रधानमन्त्री लियाकत अली खान लयर हो होइन। त्यसपछि पनि इन्डियाको कानुन क्षेत्रलाई दुईजना मान्छे तेजबहादुर सप्रू र कैलाशनाथ काटजु कश्मिरीहरू हुन्, तिनीहरू लयरहरू हुन्, तिनीहरू लिड गरे। ए ओके, अलि सायद राजेन्द्र प्रसाद पनि हो, मलाई अलि एका भएन, अम्बेडकर त हुँदैन अहिले भने मैले।
राजेन्द्र प्रसाद, अम्बेडकर।
अनि त्यसपछि पछिल्लो पिरियडमा आएर तपाईँको अहिले जुन इन्डियामा मध्यवर्गीय नागरिकहरूको जुन आर्थिक, इन्डियाको आर्थिक चलखेलमा आर्थिक समृद्धिमा मध्यमवर्गीय नागरिकको जुन सहभागिता छ त्यो पनि एकजना लयर नानी पालखीवालाले गर्दाखेरि त्यो सम्भव भएको। नानी पालखीवाला जुरिस्ट हो र चार्टर्ड एकाउन्टेन्ट पनि हो, अघि दुइटै हो सिए भन्दाखेरि। अनि सुरुमा मलाई लाग्छ 150 200 300 जति मान्छेहरूलाई चाहिँ बजेटमा मध्यवर्गीयको रोल के हुनसक्छ र मध्यमवर्गीयलाई कति फाइदा छ कति नोक्सानी छ भन्ने कुराको एनालिसिस सुनाउने गरेको थियो। पछि इन्डियाको चारवटा ठाउँमा ठुल्ठुला स्टेडियममा र ठुल्ठुलो कर्पोरेट हाउसले आफ्नो मान्छे पठाउने गरी चाहिँ हरेक वर्ष नयाँ बजेट आएपछि उनको प्रवचन सुरु हुन्थ्यो। त्यसले गर्दा इन्डियन पब्लिक सचेत भयो होइन। नेपालमा तपाईँ आउनुहोस्, नेपालमा तपाईँ आउनु अदालतको स्थिति के छ मैले अघिल्लोपल्ट भने अहिले चाहिँ वयोवृद्ध अवस्थामा पुगेको वरिष्ठतम वकिललाई पनि पब्लिकले रेस्पेक्ट गर्दैन नेपालमा। बहस हुँदाखेरि मात्रै होइन, बहस बाहिर पनि झुटै कुरा बोल्ने भनेर लिन्छ। गणेश शर्मा बितेर जानुभयो, गणेश शर्माको स्थान आजसम्म कसैले लिन सकेका छैन। गणेश शर्मा विकनेस थियो, गिरिजाप्रसाद कोइरालाको मुद्दामा उहाँ विक नै हुनुहुन्थ्यो जहिले पनि, उहाँको फेभर थियो, सायद नाता पनि पर्थ्यो है, त उहाँ विकै हो, तर पनि त्यति स्थान पनि अहिले छैन नेपालको होइन। अनि युरोप अमेरिका किन चाहिँ मा अगाडि छ भन्दाखेरि विधि र नीतिमा लयरहरूले हिँडाएको छ। अमेरिकामा पनि अहिले पनि ठुल्ठुला लयर राष्ट्रपति हुन्छन् त्यहाँ पनि है। भन्दा हामी कहाँ लयरको रोल के छैन होइन। इराकमा जर्ज बुस जुनियरले एट्याक गरेपछि इन्जिनियरले लिड गरे होइन, किनभने जहाँ पावर हाउसमा बम लाग्यो त्यो लोड सेडिङ भएको ठाउँमा इन्जिनियरले गएर तुरन्त रिपेयर गरे तिनीहरूले होइन। जहाँ पानीको सिस्टममा बम लाग्यो त्यहाँ तुरन्तै गएर पानी वितरण प्रणाली तिनीहरूले गरे। राज्य सरकारले हामीलाई चाहिँ हेल्थकोमा एकदम जनताको हेल्थप्रति सरकार सचेत छ भन्ने कुराको लागि चाइनाले बेयरफुट डक्टर पठायो होइन, नाङ्गा गोडा हिँड्ने डक्टरहरू पठायो, तल्लो लेभलको स्वास्थ्यको तालिम दिएर पठायो होइन। कतै इन्जिनियरले, कतै डक्टरले, कतै जमिनदारहरूले होइन, क्यास क्रप लगाउने प्लान्टेसन ओनरले, कतै लयरले, कतै कसले, सब संसारमा। नेपालमा कसले, नेपालमा नागरिक अगुवा भनेको त इङ्ग्लिसको डन्स आर्मी भने जस्तो छ है, इङ्ग्लिसको डन्स आर्मी, क्र्याक फोर्स भने जस्तो छ। यो सिभिल सोसाइटी भन्ने हेगेलले ल्याएको हो है, हेगेलको कन्सेप्ट हो, पछिल्लो कन्सेप्ट होइन, जुन हेगेललाई सोपेनहावरले ठग र मूर्ख भन्यो। हुन त डाइरेक्ट द्वन्द्वात्मक भौतिकवाद हेगेलकै हो, हेगेलले ल्याएको हो। यो भनेको लेफ्ट लिबरल हो। लेफ्ट लिबरलको सबैभन्दा ठुलो ड्रब्याक भनेको के हो भन्दाखेरि त्यसले कहिले पनि राष्ट्रप्रतिको कर्तव्यको कुरा गर्दैन, अधिकारको कुरा गर्छ।
नागरिक समाजको त कन्सेप्ट नै के हो भने राज्यलाई खबरदारी गर्ने, त्यसको अर्थ राज्यलाई कमजोर बनाउने, राज्यका अवयवहरूलाई कमजोर बनाउने।
हो, आफू के नगर्ने, खबरदारी गर्ने, यो नगर त्यो नगर, यो गर होइन है। अनि कुण्ठै कुण्ठाले भरिए, अहिले नेपालको हेऱ्यो भने सबै कुण्ठै कुण्ठाले भरिया मान्छे बाहेक म देख्दैन। पारी जाने नेपाललाई ढुङ्गा पनि हिर्काउने, अनि उनीहरूले नै निम्ति आएको सिस्टमले लगेर बोक्सिएर राखिदिएको छ। अनि शरणार्थी प्रकरण आयो भने झाँक्री हुनु उनीहरू नै माथिहरू भइरहेको छ है।
निर्लज्जताको यहाँभन्दा ठुलो पराकाष्ठा के हुन्छ? त्यो बोल्ने अधिकार छ, त्यो बोल्ने तिनीहरूलाई अधिकार छ, त्यो बोल्ने त अर्को वर्गलाई अधिकार छ नि, तिनीहरूलाई कुनै अधिकार छैन। जहाँ पनि ठालु आफै नै पल्टिने भन्दाखेरि यो डन्स आर्मीले चाहिँ किनभने यो ओपन सोसाइटी फोरमले फन्डिङ गर्छ धेरै ठाउँमा।
ओपन सोसाइटीको भर्खरै थाहा पाउनु होला, जज स्वराज 92 वर्ष पुगेपछि उनका उत्तराधिकार उनकै छोरा सम्भवतः 35 वर्षकालाई त्यसको प्रमुख तोके। ध्रुव अधिकारीको ट्विटले अब नेपालबाट पनि थुप्रै मान्छेहरू छन्, अब सायद त्यो उनको बाउ भनेको जज स्वराजलाई गर्ने निवेदनहरू अब उनको छोरालाई निवेदन गर्न साष्टाङ्ग दण्डवत गर्न थाल्यो होला भनेर मैले हिजो मात्रै ट्विट पढ्दै थिएँ।
हो र यो यहुदी हो, यहुदीहरूमा पनि क्रिस्चियन यहुदीहरू भन्नेहरू छन्। आइन्स्टाइन पनि क्रिस्चियन ज्यू हो। अनि क्रिस्चियन ज्यू र प्योर ज्यूमा अलिकति डिफरेन्स चाहिँ सुँगुर खाने कि नखानेबाट थाहा हुन्छ। क्रिस्चियन ज्यूले खान्छन् है, अर्को ज्यूले खाँदैन। अनि यिनीहरू ओपन सोसाइटी फोरम भनिन्छ, तर वास्तवमा भन्ने हो भने ज्यू कम्युनिटीमा एरिस्टोक्रेटहरू आफूलाई ठान्नेहरूले तलको ज्यू जतिसुकै सम्पन्न भए पनि त्यसलाई आफ्नो कुनै पनि पर्सनल ग्यादरिङहरूमा निन्दा गर्दैन, जतिसुकै सम्पन्न भए पनि गर्दैन। जस्तो मलाई लाग्छ, मलाई थाहा छैन, म स्योर छैन, आस्केनाजी सेपाडीहरू हुन्छन् होइन, अरू पनि छ, 12वटा ट्राइब हो आस्केनाजी सेपाडिक। तर मलाई लाग्छ ओपन सोसाइटी फोरम भनिए पनि, ओपन सोसाइटी फोरम भनिए पनि नि मलाई अहिले हाँस उठिरहेको छ। ओपन सोसाइटी फोरम भने पनि रोथस्चाइल्ड फ्यामिलीले सोरस फ्यामिलीलाई आफ्नो ग्यादरिङमा डाक्छ जस्तो मलाई लाग्दैन है। असमानता भयङ्कर छ त्यहाँ, असमानता भयङ्कर छ है। यहाँ किन त्यसको नाममा समानताको कुरा गरिरहेको छ यिनीहरूले, कसको फन्डिङमा समानताको कुरा गरिरहेको छ? अनि सोरस सोसाइटीले, सोरसहरूले मलाई लाग्छ त्योभन्दा तलको थरको मान्छेहरूलाई, त्योभन्दा तलको सम्पन्नहरूलाई आफ्नो आफ्नो ग्यादरिङमा डाक्दैन। ए यो हिपोक्रेसी छ होइन। हिपोक्रेटहरूले गरेको फन्डिङबाट समानता दिन सकिन्छ भनेर सोच्नु नै थ्योरिटिकल ब्लन्डर होइन। कुन सपनामा, कुन आशामा गरिराखिएको
शरणार्थी प्रकरणको प्रसङ्ग आइहाल्यो। तुलनात्मक रूपमा ठुला माछा समातिए, तर टेकनाथ रिजालजीको बयान लिइरहँदाखेरि ध्रुवलाल श्रेष्ठजी वरिष्ठ अधिवक्ताले एउटा अन्तर्वार्तामा भनिरहँदाखेरि त्यसको लहरो त ठुला पार्टीका ठुला नेतासम्म नै जाँदैछ, स्वतन्त्र पुष्टि भएको छैन, यो अनुसन्धानका क्रममा होला, स्वतन्त्र पुष्टि गर्न दिनुहुन्छ कि हुन्न त्यो अर्को कुरा होला। यसको लहरोको पहरो कहाँसम्म? हामीले त्यो संवाद, त्यो पहिलो अन्तर्वार्ता गरेको एक सातामै त्यो प्रकरण चाहिँ अलिक उजागर भएको थियो, यसको पटाक्षेप कसरी हुन्छ?
होइन। यसको पटाक्षेप गर्ने कोसिस चलिरहेको छ होइन। अख्तियारको प्रमुखलाई जोगाउने नाउँमा, जोगाउनको लागि एमाले जे जस्ताहरू कुराहरू बुन्यो, जे जस्ताहरू बुन्यो, उतापट्टि त कङ्ग्रेसका मान्छेहरूलाई जोगाउनु पऱ्यो नि। खास गरी दुईजना महिलालाई निकै ठुलो आरोप लागेको छ होइन, लागेको छ। यतापट्टि अब यो लेनदेनका कुरा मिलाउँदाखेरि जुन गर्यो यसले काफी ठुलो ड्यामेज गर्छ होइन, ड्यामेज गर्छ। अब रिजालको कुरा गर्नुभयो, रिजालप्रति सहानुभूति राख्ने मान्छेहरू चाहिँ मैले बरु प्रशस्तै पर्सनली भेटेको छु। रिजाल त्यस्तो मान्छे होइन, उहाँ चाहिँ फस्नुभयो, फसाइयो भनेर मलाई अब आफूलाई आफूसँग प्रमाण केही छैन, आधार केही छैन, अनुमानकै भरमा भन्नुपर्दाखेरि गाह्रो हुन्छ। कहिलेकाहीँ त अलिकति हो कि जस्तो पनि लाग्छ, हो कि जस्तो कि भनेको, किनभने गिरिजा प्रसाद कोइरालाले भुटानी शरणार्थी प्रकरणमा अन्तर्राष्ट्रियकरण गरिन्छ भनेर भन्नुभयो र गर्न सक्नु भएन। यो दबाब पऱ्यो होला, दक्षिणले पनि दबाब दियो होला भन्ने हामीले ठान्यौँ। तर अहिले आएर के थाहा भयो भने पहिलो चुनावमै उहाँले भुटानको राजासँग 1 करोड रुपियाँ लिएको रहेछ होइन, रहेछ। त्यसपछि मन्त्री स्तरीय सचिव स्तरीय बैठकहरू देउवाको बेलामा हुन सकेनन्। दोस्रो चुनावमा देउवाले भुटानबाट सहयोग लिएको कुरा एउटा छापामा उजागर भएर आयो। भुटानको रेजिमसँग पैसा लिएपछि नेपालको भुटानी प्रकरण कसरी चाहिँ बलियो हुन सक्छ? त्यहाँ रिजालको मामलामा रिजाललाई चाहिँ त्यहीँको रेजिमले फसाइदियो भने पनि हुनसक्छ है। फसाइदियो भनेपछि फसाइदिने हो, जसरी नै इन्क्लुड गरिदिने त्यो चाहिँ हुनसक्छ है, किन भुटान स्ट्रङ छ है, स्ट्रङ छ, त्यो हुनसक्छ नेपालीलाई एमआरएस गर्ने। अब बाँकी अरू कुरामा कुरा गर्दाखेरि चाहिँ मैले के भने राष्ट्रिय स्वार्थको मामलामा तिनजना नेता होइन उहाँहरू मिल्न सक्नु भएन होइन, भागभन्डाको कुरामा र आफूलाई आक्षेप नहोस् भन्ने कुरामा मिल्न सक्नुभयो, मिलिरहनु भएको छ होइन।
त्यसले उहाँहरूलाई निकै ठुलो ड्यामेज गर्छ। किनभने पब्लिकले अब यति नै जुन मुद्दा टुङ्ग्याउने लाइनमा गएको छ नि, यसले चाहिँ विश्वास गर्दैन, पब्लिकले एकदम विश्वास गुमाएको छ।
त्यही त भने एक वर्षदेखिको कायम कायम प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउन कुनै तदारुकता नदेखाउने, संवैधानिक परिषदको बैठक बस्न पनि तदारुकता नदेखाउने, राष्ट्रिय मुद्दाहरूमा त्यो मुद्दा तपाईँको हिजो कोभिडको बेलामा होस् अथवा नाकाबन्दीको बेलामा होस्, जुनसुकै बेलामा एउटा समयमा मात्रै आए। यो पछिल्लो एक दशकमा दलहरू नयाँ चुच्चे नक्सा जारी गर्ने सिलसिलामा चाहिँ एक ठाउँमा आए, त्यसबाहेक अरू कुनै पनि मुद्दामा एक ठाउँमा आउँदैनन्। अर्थतन्त्र यस्तो गिर्दो अवस्थामा छ होइन, कुनै पनि अवस्थामा एक ठाउँमा नआउने। तर जब भुटानी शरणार्थीको प्रसङ्ग आउँछ, कहिले बालकोटमा, कहिले बुढा नीलकण्ठमा र कहिले बालुवाटारमा चाहिँ तारन्तार तपाईँको तीनजना नेताहरूको बैठक बस्ने। तर राष्ट्रिय स्वार्थमा, राष्ट्रिय समस्याका विषयमा किन एक ठाउँमा आउन नसक्ने?
होइन, यहाँ त कस्तोसम्म कुरा भयो भने नि, अब मलाई चाहिँ एमाले गरिरहेको राजनीति चाहिँ हो, दुई तिनवटा कुरा अन्तर्राष्ट्रिय कुराहरूमा स्ट्यान्ड लिया हो, गरे हो, त्यति नै हो। गृह राजनीतिमा चाहिँ साह्रै तिकडमको क्या, साह्रै तिकडम, सर्ट साइटेड, एकैछिनको चलाखी देखिने राजनीति गर्ने होइन एमालेको।
एमालेको कि ओलीको?
र अब त्यो कसले नेतृत्व गर्छ तपाईँलाई थाहा छँदैछ नि, होइन? होइन, भोलिको भरमा गर्ने। जस्तो कि अहिले तपाईँ चाहिँ छोरीलाई लिन किन गएको, छोरीलाई लिएर स्पाउस भनेर आयो नि, स्पाउस भने श्रीमती त्यहाँ लिएर हुनुपर्थ्यो। कस्तो कुरा गरे। हिजो इन्डियामा ज्ञानी जैल सिंहले औपचारिक समारोहमा फर्स्ट लेडी सरह बनाएर जो महिलालाई लिएर हिँड्थे त्यो उनको छोरी हो र तिनको नाउँ मन्जित कौर हो है भने त्यो कुनै इस्यु नै होइन। त्यसलाई कतिपल्ट रिपिट गरेर स्पाउस लिएर हिँड्नुपर्छ
फर्स्ट लेडी फेरि लान सकिने अवस्था छ र?
होइन। ठिकै छ, एकछिन त्यो पनि छोडिदिउँ भने पुष्पकमलले भनिहाल्नु भयो मेरो यस्तो स्थिति छ भनेर होइन। जे मान्छेमा कमजोरी छ, पर्सनल कमजोरी छ, अप्ठ्यारो छ, त्यसैमा ताकेर यस्ता कुराले समस्या हुँदैन होइन। अनि एकैछिनको कुरा गर्ने क्या, अब मदन भण्डारीले चाहिँ के अरे तिमी चाहिँ टाट्नामा चर्न आऊ, टाट्नामा चर्न आऊ, सक्छौ भने आँखा धेरै नचम्काऊ भनेर वीरेन्द्रलाई भनेको थियो।
सिरपेच खोलेर आऊ
अहिले सिरपेच खोलेर अहिले त्यही भाषा छ, तिमी बारी गाडी लगाएर फुरफुर नगर। यो भोलिको राजनीति गरिरहने, अनि भोलिको राजनीति भयो भनेर भन्दाखेरि अब लेख्दाखेरि चाहिँ फेरि म बोल्न अभ्यास गरेर बोल्ने अभ्यास गरेर आएको छु, यो छु, म बोल्नमा पारङ्गत छु, यहाँ छु भनेर कान्तिपुरमा आर्टिकलै लेखिदिने है। मान्छेले राम्रो कुरा गरिरहेको छ, पब्लिकले राम्रो सजेसन दिइरहेको छ, त्यसलाई नेगेटिभ गरेर गर्ने है। यो वास्तवमा के हुँदो रहेछ भने एकाडेमिकल्ली साउन्ड भएन भने वास्तवमा त्यसले चाहिँ त्यो सोच्ने प्रणालीमै प्रब्लम गर्दो रहेछ, प्रब्लम दिँदो रहेछ क्या। मलाई त्यस्तो लाग्छ, सोच्ने प्रणालीमै प्रब्लम दिन्छ। त्यसो भएर तिकडम गरिरहने, तिकडमको राजनीतिमा पुगेको छ होइन। म त्यही आधारमा पुष्पकमलले धेरै नबोलेको रिजर्भ रहेको मलाई मनपर्छ, देउवा पनि धेरै रिजर्भ रहेको मलाई मनपर्छ वास्तवमा होइन। थाहा त उहाँहरूलाई पनि बोल्न उहाँलाई पनि आउँछ होला नि, थाहा पनि छ होला कति कुरा होइन।
नभनेरै तपाईँले धेरै कुरा भन्नुभयो। अस्तिको अन्तर्वार्तामा सम्भवतः पहिलो पटक मैले चाहिँ केपी ओलीप्रतिको मोह भङ्ग अथवा मोहका विषयमा किन प्रश्न गरिनस् भनेर भन्नुहुन्थ्यो, त्यो सौरभसँग त्यो छुट्याउनै नहुने प्रश्न भन्नुहुन्थ्यो। तपाईँले आधी उत्तर त अहिले नभनेरै दिनुभयो, तर मूर्त रूपमा त्यो प्रश्न सोधिनस् भनेका कारणले केपी ओलीप्रतिको तपाईँको मोह भङ्ग भयो अथवा मोहै छ अथवा शङ्काको सुविधा जारी छ,
होइन, मेरो गृह राजनीतिमा मेरो कहिले पनि मोह रहेन, सिधा कुरा। तिनवटा कुरा भने त्यसमा मेरो सपोर्ट छ। गृह राजनीतिमा कहिले पनि भएन। किन हेर्नुहोस् है, तपाईँलाई म भनौँ, जस्तो एनजिओ आइएनजिओलाई ब्यान गर्ने उहाँको बेलामा निर्णय भयो र 24 घन्टाभित्र त्यो परिपत्र फिर्ता लिइयो होइन, भएन।
टिक्न सक्नु भएन
मैले एनटिभीको वाइड एङ्गलमै यो कुरा पाउनुहुन्छ तपाईँले कि मैले के भनेको छु नि, माओवादी ढोकैबाट पस्ने तत्त्व हो, एमाले एनजिओको मामला झ्यालबाट पस्ने तत्त्व हो, मैले भनेकै छु।
शालिग सुवेदीसँग।
झ्यालबाट पस्ने तत्त्व भने चाहिँ बुझिहाल्नु भयो होइन। उहाँले हिन्ट नदिकन उहाँको राइट ह्यान्डहरूले सङ्घीयता खारेज हुनुपर्छ भनेर कुरा उठाएको होइन नि, उहाँले विदिन 24 आवर्स डिसोन गर्नुभयो, जबकि देश सङ्घीयताको विरुद्धमा छ, देशै सङ्घीयताको विरुद्धमा छ, देशै आइएनजिओ र एनजिओको विरुद्धमा छ।
एउटा मुला अमेरिकाको लागि एम्बेसडर बनाएको मान्छेले इन्सेको लिडरलाई लगेर चाहिँ इन्सेको लिडरहरूलाई लिएर गएर डेलिगेसन गएर प्रेसर दियो भनेको भरमा फिर्ता लिने। आज एक दर्जन
कतिले बुझ्नु होला नबुझ्नु होला, तपाईँको मुखबाट नआए पनि डाक्टर अर्जुन कार्की जो एनजिओ फेडरेसनको अध्यक्ष पनि हुनुहुन्थ्यो,
हो, डेफिनेटली हो, डेफिनेटली हो। पश्चिमी पत्याएको हुनाले अमेरिका एम्बेसडर दिया त हो, सबैलाई थाहा छ नि यो कुरा। दिनको $800 हो, सबैलाई थाहा छ यो कुरा। भने तिनीहरूलाई चाहिँ दिने मेगा ब्याङ्क कार्ड सेन्टरमा भएका मान्छेहरूले मेगा ब्याङ्कमा लगानी गर्न पुगे, मान्छे बितिसक्यो, कसरी पैसा आउँछ, कसरी पैसा आउँछ? अनि यो एक दर्जनभन्दा बढी त एमालेका चाहिँ नेपालमा आज जुन विद्रूप स्थिति छ, व्यथितिको वातावरण बनाएको छ, यो एमाले गर्दाखेरि भएको हो। र त्यो सबै आइएनजिओको फन्डिङ लिएर एमाले आफ्नो भोटरको सङ्ख्या बढाउन जुन राजनीति गर्यो त्यसले गर्दा भएको। त्यसैले गृह राजनीतिमा मेरो मोह छैन, सुरु पनि थिएन, आज पनि छैन, सिधै कुरा हो। मैले यो अगाडि पनि भनेको छु, महेन्द्रको गृहनीतिमा मेरो कहिले पनि रहेन, गृहनीतिमा महेन्द्र फेल भएको, अन्तर्राष्ट्रियमा हो, मैले भनेकै हो। अनि महेन्द्रसँग केपीलाई मैले तुलना गरेँ, मान्छेले गाली गरे त्यति ठुलो हुन्छ भनेर। मैले सेगमेन्टमा छुट्याएर हेर्नु पऱ्यो नि, कुन पार्टमा मात्रै मैले कम्पेयर गरेर सार र अंश हुन्छ नि, कुन पार्टमा मात्रै मैले भने हो।
सार र अंश हुन्छ नि त कुरा।
महेन्द्रले भूमि सुधार जुन किसिमले लगायो त्यसमा मेरो सधैँ विरोध छ, सधैँ विरोध छ महेन्द्रले भूमि सुधार लगाएकोमा। है, महेन्द्रले राष्ट्रिय पुँजीको परिचालनमा पुँजी परिचालन गर्ने पात्रहरूलाई लिएर जुन किसिमको नेपालको अर्थतन्त्रमा जे चिज गरे, तराईमा दलाल पुँजीपति खडा गरेर, त्यसमा मेरो सधैँ विरोध छ। 9वटा स्टिल प्लान्ट किन राखे, के को लागि राखे 9वटा स्टिल प्लान्ट? होइन, म पुरा पुरा होइन नि, त्यसमा कम्पार्टमेन्टमा पार्ट वाइज म मेरो गृहनीतिमा एमाले लिएको लाइनमा मेरो असहमति पहिलेदेखि छ। खैर
अन्तर्राष्ट्रिय नीति भू राजनीतिमा चाहिँ के कुरामा आउनुभयो तपाईँ?
होइन, जस्तो तिनवटा मैले कुरा भनेँ, त्यो कति दोहोऱ्याइरहनु, तिनवटा कुरा मैले भनेँ होइन। लिम्पियाधुरा कालापानीको कुरा हो है, माइलटोनमा भनौँ, नाकाबन्दी र नाकाबन्दी भने हो, चिनसँग व्यापार बारबनको मस्यौदा आदान प्रदान गरे हो, त्यतिसम्म हुन सक्ने स्थिति थिएन, बस त्यति हो, अरू कुरा केही भनेको छैन, अरू कुरा केही छैन मेरो।
हामीले कुराकानी चाहिँ तपाईँले भने जस्तो अब दर्शकहरूलाई लाग्ला महिना महिना भनेको एकै महिनामा आउनुपर्छ भन्ने पनि छैन, कहिले 2 महिना कहिले 3 महिनामा पनि आइएला। तर यस्तो अभ्यास अन्तर्राष्ट्रिय रूपमा पनि थियो र नेपालमा पनि छ। त्यही भएर यति निर्बन्ध रूपमा कुराकानी न तपाईँले उत्तर दिनुहुन्छ न मैले प्रश्न सोध्छु, त्यही भएर पनि यसरी हाम्रो जुगलबन्दी चलिरहेको हो। राजनैतिक दलमै हामीले दर्शकहरूलाई भनेको जस्तो एक दिन हामी नेपाली कङ्ग्रेसमै चिरफार गर्छौँ, कङ्ग्रेस के हो, सङ्गठन के हो, उसको आदर्श के हो, सिद्धान्त के हो, भाष्य के हो, मुहान के हो, के गर्छ। एक दिन एमालेमा, एक दिन माओवादीमा, विभिन्न सेगमेन्टमा त्यो यो आज मात्रै होइन, 5 वर्ष 10 वर्षसम्म यो श्रृङ्खला चलिरहन्छ। त्यस पछाडि तपाईँको नेपालको विदेश नीति के हो, कतिपय लिखित पनि हुनसक्छ, कहिलेकाहीँ प्रेजेन्टेसन पनि हुनसक्छ, कहिले बुदा बुदाको व्याख्या पनि हुनसक्छ। अनि नेपाल भने के हो, यसको भूगोल के हो, संस्कृति के हो, यसको भूराजनीति के हो, यस्ता यस्ता विषय अब अहिले चाहिँ ताजा तरोज र विश्लेषण योग्य विषय भएका कारणले समसामयिक विषयमा गऱ्यौँ। तर खण्ड खण्ड गरेर तपाईँहरूको अभिरुचि तपाईँहरूले यो कुराकानीमा युट्युब कमेन्टमा पनि लेख्न सक्नुहुन्छ, सौरभसँग के विषयमा तपाईँहरूले सुन्न चाहनुहुन्छ, त्यसमध्ये बहुसङ्ख्यक आएका विषय र त्यो वाञ्छनीय लाग्यो भने हामी ती विषयमा पनि आगामी श्रृङ्खलाहरूमा कुराकानी गर्दै जाउँला, यो नियमित श्रृङ्खला। र अन्त्यमा अब यो समसामयिक राजनीतिकै पनि कसरी अगाडि यसको अवतरण हुन्छ होला, कसरी अगाडि जाला यो 2084 सम्मको कुरालाई एउटा कट अफ डेट मानेर भन्दाखेरि?
होइन, अब जाला भनेर फोरकास्ट गर्न गाह्रो हुन्छ होइन। आशा चाहिँ आशा भनौँ, आग्रह भनौँ, अनुरोध भनौँ, तिनजना नेताहरू कमसेकम राष्ट्रिय स्वार्थको मामलामा एउटै ठाउँमा आइदिनु भयो भने कसैले केही गर्न सक्दैन कि। उहाँहरूले जति पैसा कमाउनु भयो न हामी खोज्न सक्छौँ न हामी खोज्ने इच्छा गर्छौँ होइन। अमेरिकन फेडरल रिजर्भ ब्याङ्कको अलान ग्रिन्सप्यानले चाहिँ भनेर रहेछ कि हामीलाई कहिले पनि पैसाको समस्या पर्दैन, नोट हामी आफू छाप्न सक्छौँ। नोट हामी अहिले पनि त 7वटा ब्याङ्कलाई 300 बिलियन छापेर दियो अमेरिकाले होइन, दियो भने जस्तै उहाँको पुँजीको हामी खोजी गर्दैनौँ होइन, गर्दैनौँ। जति कमाउनु भयो कमाउनु भयो, जे गर्नुभयो गर्नुभयो होइन, सिद्धियो। अब राष्ट्रिय स्वार्थमा आएर उहाँहरू मिलिदिनु भएदेखि असाध्यै राम्रो हुन्छ। केही त तपाईँले भनेको रत्नाकरको वाल्मीकिमा परिणत हुन्छ होइन, होस् भन्ने कामना गरौँ होइन।
होस्।
अनि नयाँ पुस्ताको आशा त गरौँ होइन, अनुभव छैन, कतिले सिद्धान्तको खोजी गरिरहेका छन्, सिद्धान्त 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 खोज्नेहरूलाई चाहिँ म डाइजेस्ट गर्दिनँ, लेफ्टको सिद्धान्तले मात्रै सिद्धान्त हुन्छ, बाँकी सिद्धान्त हुँदैन भन्ने छ। अमेरिकाले लेफ्टको सिद्धान्त ल्याएको छैन, अमेरिका पावरफुल छ, रसाले छोड्यो, रसा पावरफुल छ, उक्राइनामा लडिरहेको छ। चाइनाले कम्युनिस्ट पार्टी भन्छ मात्रै, पुरै क्यापिटलिजम बोकेर हिँडेको छ, बलियो छ। अब संविधानै छैन इङ्ल्यान्डको, इङ्ल्यान्ड बलियो थियो, अहिले पनि इङ्ल्यान्ड बलियै छ। ओके, फ्रान्स कम्युनिस्ट होइन बलियै छ, जर्मनी कम्युनिस्ट होइन बलियै छ। त्यसैले कम्युनिस्ट सिद्धान्तले मात्रै बलियो हुन्छ भन्ने कुरालाई म यसो तलैदेखि डाइजेस्ट गर्दिनँ, हुँदैन, त्यो कुरा चाहिएको छैन कि। त्यो लिबरल लेफ्टका मान्छेहरूले यो कुरा बारम्बार उठाउँछन् सिद्धान्त छैन भनेर। I hate it. सिद्धान्त देशको समस्या जसरी भए पनि समाधान गर्छु भन्ने पहिलो सिद्धान्त भए पुग्छ होइन, पहिलो सिद्धान्त भए पुग्छ। बालेनको जुन चाहिँ म्याप त्यहाँ आयो होइन, त्यो म्यापले ग्रेटर नेपाल आज साकार नभए पनि नेपालका सीमा भइरहेका सीमा समस्या सुल्झिन्छन्, मुख्य गरी कालापानी, लिम्पियाधुरा र सुस्ताको समस्या सुल्झिन्छ, इभन फालेलुङहरूको समस्या सुल्झिन्छ भने म त्यो ठुलो कुरा मान्छु।
कसरी?
होइन, सुल्झियो भने कुरा त गर्नु पऱ्यो नि, कुरा नगरिकन त हुँदैन, कुरा नगरिकन हुँदैन, कुरा वार्ताबाटै हुने हो होइन, हुने हो, त्यो हुन्छ। त्यस कारण अहिले उहाँहरू चाहिँ अनुभवी हुनुहुन्छ, सारा कुरा हुनुहुन्छ। अब संस्थापन पक्षलाई चुनौती भनेर कङ्ग्रेसमा भन्नेहरूले मागेर नमस्कार गरेर जिउ हजुरी गरेर 6वटा सिट लिएर वितरण गर्नु परेको छ। के को यो घुर्कीले मात्रै चाहिँ कङ्ग्रेसको नेतृत्व बदलिँदैन, जे संस्थापन छ त्यही बलियो छ कि। मिल्यो भने राम्रो बाटोमा जाला, अब जाला भन्ने आशा गरौँ।
तपाईँले अघि राष्ट्रिय सहमति देशका समस्यामा भन्नुभयो नि, के के गरौँ भने चाहिँ ठिक हुन्छ?
मलाई लाग्छ अहिले सबै पक्ष हगे, सबै पक्ष राजतन्त्र चाहिन्छ भन्नेहरू पनि, राजतन्त्र चाहिँदैन भन्ने पक्षहरू पनि, सबै पोलिटिकल ब्लकहरू हगे, यो मैले उठाएको कुरा त होइन, गोलमेज सम्मेलन त हिजो माओवादीले उठाएको, मोहन वैद्यहरूले उठाउनु भएको। मलाई लाग्छ गोलमेज सम्मेलनमा एकपल्ट जान सकियो भने, गोलमेज सम्मेलनमा सबै कम्पोनेन्ट जान सकियो भने त्यसरी नेपालको संविधान त यही संविधान हो, त्यसैमा संशोधन गर्ला र त्यसलाई तय गर्ला है। त्यो हुने गर्ने कुरामा भयो भने पनि त्यसले पनि राम्रै बाटो जाला।
देशका एजेन्डा के के हुनुपर्छ?
त्यो त एजेन्डा त सबै पोलिटिकल पक्षहरूले आफ्नो एजेन्डा राख्ला नि होइन। नेपालको शासकीय स्वरूप है, शासकीय स्वरूप म प्रधानमन्त्री इलेक्टेड हुनुपर्छ, राष्ट्रपति इलेक्टेड हुनुपर्छ भन्ने, डाइरेक्ट इलेक्टेड हुनुपर्छ भन्छन् नि। इलेक्टेड गरौँ, अर्काले किनिदिएपछि सकियो नि होइन। या त हाम्रो म जोसुकै होस्, हाम्रो इलेक्टेड कसैले विदेशीले चाहेर फेर्नै नसक्ने हुनुपर्छ। त्यो
भ्यागुत्ताको धार्नी जस्तो हुनुपर्छ, पुग्दै नपुग्ने।
हो, त्यसलाई चाहेर फेर्नै नसक्ने है। हामीले गल्ती त्यहाँ गरेका छौँ, फेर्नै नसक्ने हुनुपर्छ राष्ट्राध्यक्ष भनेको। त्यसो भयो भने जब मुख्य मान्छे फेर्न सकिँदैन, तलको मान्छे पनि फेर्न गाह्रो हुन्छ होइन, फेर्न गाह्रो हुन्छ। अहिले चाहिँ के अरे सबै पक्ष यसरी कम्पोनेन्ट भएको छ, सबै पक्ष यस्तो कम्पोनेन्ट भएको छ विदेशीको नि, यस्तो कम्पोनेन्ट भएको छ, दुई चारवटा कम्पोनेन्ट उसले चलाउँछ, दुई चारवटा कम्पोनेन्ट उसले चलाउँछ, दुई चारवटा कम्पोनेन्ट उसले चलाउँछ, अनि सबै एउटा ठाउँ छ। त्यो अर्कै किसिमको अनसिन गोलमेज सम्मेलन छ भित्र,
कसैले हार्डवेयर चलाउँछ, कसैले सफ्टवेयर चलाउँछ।
सफ्टवेयर चलाउँछ।
अझ खुलेर भन्दा अमेरिका युरोप सफ्टवेयर चलाउँछ, भारत हार्डवेयर चलाउँछ।
अनि नेपालीहरूको जीवन दर्शन, लास्टमा एउटा जीवन दर्शनमा आउँ होइन। इस्कोनका हाम्रा गोरा भक्तहरू छन् नि, तिनीहरूले एकपल्ट मलाई युरोपमा एउटा भने, एक दिन इस्कोनमा म पुगेको छु, उनीहरूले एउटा कुरा भने मलाई खुब अहिले पनि खत लाग्छ क्या। तिमीहरूलाई खास गरी उनीहरूले हाम्रो नेपाल र इन्डियन, नेपालको र इन्डियनलाई भने कि तिमीहरूलाई हामीलाई चाहिँ भौतिक सुख भन्ने कुरा के हो भन्ने कुरासँग हाम्रो एउटा उमेरमा पुग्दै मोहभङ्ग भइसक्यो, 25-26 वर्ष 30 वर्ष पुग्दैखेरि तिमीहरू आफ्नो आध्यात्मिक सोचको विकास हाम्रो भूगोलबाट भएको भनेर तिमीहरू भन्छौ। तिमीहरूलाई यस्तो भौतिक सुखको भोक कसैलाई पनि छैन संसारमा है। नेपालीलाई असाध्यै भौतिक सुखको अत्यन्त ठुलो भोक छ है। त्यो भोकले गर्दाखेरि जे कुरा पनि विदेशी राम्रो, विदेशले गरे राम्रो भन्ने छ क्या। अन्तर्चेतना आफूभित्र हेर्ने, आफूतिर फर्केर हेर्ने जुन बानीको विकास भएको छैन, होइन? कहिले गएर होला, कहिले गएर होला? मार खाएपछि होला। संसारभरिले मार खाएर गर्दनमा जर्ज फ्लोइडको घाँटीमा पुलिसले थिचेको जस्तो गरी घाँटीमा जब थिच्छ नि गर्दनमा, त्यति बेला थाहा होला नेपालीलाई।
हस्, समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विश्लेषक सौरभ। मैले फेरि पनि भनिसकेँ, यो अभ्यास भनेको अन्तर्राष्ट्रिय अभ्यास पनि हो। एउटै अतिथिलाई बारम्बार भनेर भन्नु होला, त्यो भन्नेहरूका लागि भन्ने चाहिँ सौरभले नेपाल सुन्दर छ भन्ने कुरा पनि नपचाउने, कसले के भनौँ भन्दा पनि अनुहार देख्दै मन नपराउने हुन्छ, त्यसलाई पनि फेरि स्वीकार्नु पर्दछ, किनभने उहाँले हेरेर त मन नपराउनु भएको हो, व्यवस्था गर्न सक्नुहुन्थ्यो नि त। त्यसैले निन्दक आलोचक सबै आफ्ना हुन्। त्यो एउटा भनाइ नै छ नि, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मित्रहरूबाट बचाऊ। उहाँहरू त्यस्तै मित्र हो। त्यसैले उहाँहरूलाई पनि त्यो सौरभजीको तर्फबाट मेरो पनि नमन छ। हामी नियमित रूपमा अहिले साताको 2 पटक आइरहेका छौँ, किनभने यो सुरुवाती समय पनि हो, भन्नुपर्ने कुरा धेरै होलान्, प्रश्न गर्नुपर्ने धेरै कुरा होला, तर त्यो मर्यादा, त्यो उत्तरदायित्व, त्यो जवाबदेहिता र यहाँहरूको पृष्ठपोषणभन्दा हामी बाहिर छैनौँ। त्योभन्दा बाहिर जान थालियो भने त्यो चाहिँ स्वाभिमान अभिमानमा परिणत हुन्छ। त्यो अभिमान नहोस् भन्नका लागि नै निरन्तर रूपमा यहाँहरूको खबरदारी, किनभने यो अहिले के छ भने दोहोरो संवाद हुन्छ। हामीले एकलाप रूपमा बोल्ने मात्रै होइन। एउटा समय यस्तो थियो, अखबारमा लेखिदियो, पाठक पत्रकार रूपमा जे पठाउँछ त्यसलाई फिल्टर गरेर राम्रो कुरा मात्रै छाप्ने चलन थियो। अर्को समय थियो टेलिभिजनमा बोल्ने र बोलेका कुरालाई चाहिँ एउटा प्रतिक्रिया सेगमेन्ट भनेर भक्सपप भनेर गर्ने चलन थियो, ती पनि छँदैछन्। तर अहिले त तपाईँहरूले भनेको कुरालाई जस्ताको तस्तै जुन माध्यम होस्, युट्युबमा पनि, टिकटकमा पनि, फेसबुकमा पनि, ट्विटरमा पनि, इन्स्टाग्राममा पनि दोहोरो संवाद हुन्छ। हामीले जुन कुरा अतिरञ्जित भन्छौँ त्यसमा तुरन्त तपाईँहरूको पृष्ठपोषण आइहाल्छ र तपाईँहरूको मात्रै आउने होइन, तपाईँहरूले भनेकै कुरामा तपाईँहरूकै दोहोरी पनि चलिरहेको हुन्छ। एउटाले एउटा कुरा भन्छ, त्यसलाई अर्को पक्षले खण्डन गरे हुन्छ। यो एउटा साझा डबल हो। यो डिजिटल दुनियाँको सुन्दर पक्ष पनि यही हो र उत्ताउलो र भड्किलो भयो भने फेरि त्यसको अवनति र त्यसको आलोच्य पक्ष पनि यही हो। तर सँगसँगै सार चाहिँ के हो भने सबै कुरा साधन मात्रै हुन्, साध्य भनेको चाहिँ हामीले जे प्रस्तुत गर्छौँ त्यो मूल प्रश्न हो। हामी जुन माध्यममा छौँ त्यो माध्यमहरू भनेको साधन मात्रै हो। न आगो आफैमा खराब हुन्छ न असल हुन्छ, तर आगोले खाना पकाउन दियो, ऊर्जाको काम गर्यो भने त्यो राम्रो हुन्छ, आगलागी गराइदियो भने त्यसले विनाश गर्छ। पानीमै डुबेर मान्छे मर्छ तर पानी बेगर जीवन चल्दैन भने जस्तै यो पनि हामीले यसलाई कसरी प्रयोग गर्छौँ भन्ने सन्दर्भ हो। त्यसैले हामीले यसलाई रचनात्मक रूपमा प्रयोग गर्छौँ। यहाँहरूको पृष्ठपोषण निरन्तर वाञ्छनीय छ। अघि पनि भनिसकेँ, हाम्रा संवादहरू के के विषयमा हुन सकोस् भनेर तपाईँहरूले कमेन्ट बक्समा लेख्नुभयो र त्यो वाञ्छनीय ठानियो भने हामी संवाद बुन्छौँ। र फेरि पनि यात्री मिडिया नेटवर्क प्राइभेट लिमिटेडलाई तपाईँहरूले एक महिनाकै अवधिमा जनाउनु भएको यो अपार माया र स्नेह यो यहाँहरूको च्यानल बनिसकेको छ र यहाँहरूले रुचाएकै सामग्रीहरू अझ बहुविधामा, अहिले त तमसोमा ज्योतिर्गमयको एउटा फ्ल्यागसिप एउटा सेगमेन्टमा कुरा गर्दैछौँ भने केही महिनामै यसको तयारी स्वरूप हामी चाहिँ एउटा अभिलेख हुन सकोस्, इतिहास हुन सकोस् भनेर एउटा विशेष श्रृङ्खला, अब हामीले यसलाई भने पनि हुन्छ, कुरा सुन्नु पाकाको भन्ने एउटा श्रृङ्खला लिएर आउँदैछौँ। त्यसमा हामीले नेपालको इतिहास, संस्कृति, सभ्यताका विषयमा, किनभने जो मान्छेलाई जसको कुरा सुनिएन त्यो कुरा चाहिँ अभिलेख रहँदैन, अभिलेख रहनका लागि चाहिँ हामी त्यो एउटा विशेष श्रृङ्खला पनि ल्याउँदैछौँ। अरू श्रृङ्खलाहरू क्रमशः यहाँहरूले हेर्दै सुन्दै पाउनुहुन्छ, तर सबै कुरा यहाँहरूकै पृष्ठपोषणमा आधारित हुनेछ। यसको अर्थ फेरि भिडले जे भन्छ त्यो कुरा सुन्ने होइन, भिडलाई आफूमा एकाकार गराउने पनि हो। भिड भन्ने शब्द राम्रो भएन होला, तर तपाईँहरूले भन्नुभएको कुरालाई पनि एकाकार गर्ने र हाम्रो कुरा पनि भन्ने हो। र फेरि पनि यात्री मिडियालाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिच्नुभयो भने हामीले गर्ने कुराकानी चाहिँ तपाईँहरूको नोटिफिकेसनमा आउँछ। हेर्दै रहनुहोला तमसोमा ज्योतिर्गमय। नमस्कार।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो